नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ होममेड केकको रेसिपी लिएर आएकी छु। हामीले घरैमा सजिलैसँग बिना पिठो बिना ओभन बनाउन सकिने यो केक खाँदा पनि यसको स्वाद एकदमै मिठो हुनेछ। आउनुहोस् यो चकलेट केक बनाउन सुरु गरौँ है त। सबैभन्दा सुरुमा मैले यहाँ ग्यास अन गरेर एउटा ठुलो एल्युमिनियमको भाँडोलाई यसरी बसालेकी छु। यसको भित्र मैले एउटा थाललाई यसरी घोप्टाएर राखेकी छु। यसको ठाउँमा हजुरहरूले कुनै स्ट्यान्डलाई पनि राख्न सक्नुहुनेछ। अब चाहिँ हामी यो भाँडालाई छोप्छौँ। केक बनाउनुभन्दा 10 मिनट अगाडि नै हामीले यसरी भाँडालाई तताएर राख्नुपर्ने हुन्छ, त्यसैले मैले यहाँ प्रिहिट गरेकी हुँ। र अब आगोको फ्लेम चाहिँ हामीले एकदमै लोमा राख्नुपर्ने हुन्छ। अब हामी केक पकाउने भाँडो पनि तयार गरेर राख्छौँ र भाँडामा राख्नका लागि मैले यहाँ बटर पेपर तयार गर्दैछु। हजुरहरूले यस्तो A4 size अथवा व्हाइट पेपरलाई लिएर भाँडाको साइजमा यसरी गोलो काट्ने र यसको माथिबाट हामीले अब यसरी ब्रसले बटरलाई दल्दै जानुपर्छ। यसरी पेपरको सबैतिर लाग्ने गरी बटरलाई हामीले राम्रोसँग दल्नुपर्छ। र केक बनाउनका लागि चाहिँ मैले यहाँ यस्तो सानो खालके यो एल्युमिनियमको भाँडोलाई लिएकी छु। हजुरहरूसँग यस्तो गोलो कुनै पनि भाँडो छ भने त्यसलाई नै युज गर्न सक्नुहुनेछ। अब यो बटर लगाएको भागलाई तलपट्टि पारेर म यसरी भाँडोमा यो पेपरलाई राख्दैछु र अब यसको माथिबाट पनि म यसरी बटरलाई दल्दै जान्छु र भाँडाको साइडमा पनि हामीले यसरी बटरलाई सबैतिर दल्नुपर्छ। बटर छैन भने चाहिँ तेल अथवा घिउ लगाउँदा पनि हुन्छ। अब यो भाँडो तयार भइसकेको छ। यसलाई एकछिन साइडमा राखौँ र हामी केकको ब्याटर बनाउनतिर लाग्छौँ। र आज चाहिँ मैले केक चाहिँ यो बिस्कुटबाट बनाउन लागेकी छु। र यहाँ चाहिँ मैले 8 पिस ओरियो बिस्कुट, यसरी नै Parle G biscuit, pineapple cream biscuit र चक्लेट क्रिम बिस्कुटलाई यहाँ लिएकी छु। हजुरहरूले यसको ठाउँमा ओरियो बिस्कुटको मात्रै पनि बनाउन सक्नुहुनेछ र यहाँ कुनै पनि बिस्कुटलाई हामीले लिन सक्छौँ। अब एउटा मिक्सीको जारलाई लिएर यो सबै बिस्कुटहरूलाई म यसरी फुटाउँदै यो मिक्सीको जारभित्र राख्छु। र मैले चाहिँ यहाँ यो बिस्कुटहरूबाट स्मल साइजको केक बनाउन लागेकी छु। हजुरहरूलाई यदि ठुलो साइजको केक बनाउनु छ भने अझै बिस्कुटहरूलाई यसमा एड गर्न सक्नुहुनेछ। अब यसमा मैले यो 1 ग्लास दुधलाई पनि राखेकी छु। मैले चाहिँ यहाँ सबै गुलियो बिस्कुटबाट केक बनाउन लागेकी हुनाले चिनीलाई राखेकी छैन। यदि हजुरहरूलाई गुलियो मनपर्छ भने चाहिँ यसमा अझै चिनी पनि थप्न सक्नुहुनेछ। अब यसलाई हामीले पिसेर ब्याटर तयार गर्छौँ। अब यो ब्याटर पिसेर तयार भइसकेको छ। म एउटा बलमा यसलाई खनाउँदैछु र ब्याटरको कन्सिस्टेन्सी चाहिँ यत्तिको भएको छ। अब यो ब्याटरमा म 1 चिया चम्चा बेकिङ पाउडरलाई राख्दैछु। हजुरहरूसँग यदि बेकिङ पाउडर छैन भने इनोलाई पनि युज गर्न सक्नुहुनेछ। इनो हाम्रो घर नजिकैको पसलहरूमा सजिलैसँग किन्न पाइन्छ, त्यसले पनि बेकिङ पाउडरको काम गर्छ। अब यो बेकिङ पाउडरलाई हामीले हल्कासँग यसरी ब्याटरमा मिक्स गर्नुपर्छ। यसलाई एकदमै स्पिडसँग फिटेर मिक्स गर्नु हुँदैन, यसलाई बिस्तारै बिस्तारै यसरी चलाउँदै मिक्स गर्नुपर्छ। अघि हामीले तयार गरेर राखेको भाँडोमा अब म यो ब्याटरलाई खनाउँदैछु। ब्याटर राखिसकेपछि यो भाँडोलाई हामीले यसरी 4-5 पल्ट ट्याप गर्नुपर्छ। यसो गर्दा केकको भित्र प्वाल प्वाल बस्न पाउँदैन। अब बेकिङ पाउडर राखिसकेपछि चाहिँ केकको यो ब्याटरलाई हामीले धेरै बेरसम्म यत्तिकै राख्नु हुँदैन। यसलाई हामीले अब तुरुन्तै पकाउन थालिहाल्नुपर्छ। अब चाहिँ हाम्रो यो भाँडा पनि राम्रोसँग प्रिहिट भइसकेको छ। अब म यो भाँडोलाई बिस्तारै यो थालको माथिबाट राख्दैछु। यो भाँडो तातो भएकोले गर्दा हामीले एकदमै होसले गर्नुपर्ने हुन्छ। र हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ ग्यासको फ्लेम चाहिँ हामीले एकदमै लोमा राख्नुपर्ने हुन्छ। अब चाहिँ हामीले 20-25 मिनट अथवा केक राम्रोसँग फुलेर नपाकुन्जेल हामीले यसलाई यसरी नै छोपेर पकाउनु पर्ने हुन्छ। अब यो केक पाक्दै गर्दा मैले चाहिँ यहाँ चक्लेट केक बनाउन लागेकी हुनाले म अब चक्लेट लिक्विड बनाउनतिर लाग्छु। यसको लागि मैले एउटा भाँडोमा यसरी पानीलाई उमाल्न राखिसकेकी छु।
अब ग्यासको फ्लेमलाई एकदमै लोमा राखेर यसको माथिबाट म यो सिसाको बललाई राख्दैछु। हजुरहरूले यो सिसाको ठाउँमा स्टिलको भाँडालाई पनि युज गर्न सक्नुहुनेछ, तर यो सिसाको भाँडोले तल रहेको पानीलाई चाहिँ छुनु हुँदैन, खालि त्यसको बाफले मात्रै यो भाँडा तात्नुपर्छ। अब म यसमा 30 ग्राम जतिको एक टुक्रा बटरलाई यसरी पगाल्नका लागि राख्छु। अब यसलाई बिस्तारै चलाउँदै चलाउँदै पकाउनुपर्छ। अब बटर पग्लिसकेको छ। मैले यहाँ जति बटर राखेको थिएँ त्यति नै यहाँ पाउडर सुगरलाई पनि राखेकी छु। यो पाउडर सुगर चाहिँ मैले चिनीलाई मिक्सीमा पिसेर पाउडर बनाएकी हुँ। अब यसलाई पनि एकछिनसम्म चलाउँदै चलाउँदै पगाल्नुपर्छ। अब यहाँ चिनी र बटर राम्रोसँग मिक्स भइसकेको छ। यतिको भएपछि हामीले यसमा कोको पाउडरलाई राख्नुपर्नेछ। कोको पाउडर पनि हामीले जति चिनी र बटर राखेका थियौँ त्यति नै क्वान्टिटीमा राख्नुपर्ने हुन्छ। अब यसलाई पनि एकछिनसम्म हामीले चलाउँदै चलाउँदै मिक्स गर्नुपर्नेछ। कोको पाउडर पनि राम्रोसँग मिक्स भइसकेको छ। मैले यसमा अब ठुलो चम्चाको 3 चम्चा जति दुधलाई पनि राखेकी छु। यसरी नै हामीले यो पानीको बाफमा पगाल्दै पगाल्दै लिक्विड चक्लेटलाई बनाउनु पर्छ। यदि हजुरहरूलाई यो प्रोसेस झन्झटिलो लाग्यो भने यसको ठाउँमा डेरी मिल्क चक्लेटलाई पनि यसरी नै हजुरहरूले पगालेर चक्लेट लिक्विड बनाउन सक्नुहुनेछ। अब चाहिँ यसलाई हामी धेरै बेरसम्म पकाउँदैनौँ। यतिको भएपछि हामी ग्यासको फ्लेमलाई अफ गरिदिन्छौँ र यसलाई यो तातो भाँडोको माथि नै छोडिदिनुपर्छ। र यसमा चाहिँ मैले 1-2 थोपा भेनिला एसेन्सलाई पनि राखेकी छु। यो चाहिँ एकदमै अप्सनल हो। यसलाई मैले हल्का बास्नाको लागि राखेकी हुँ। अब चाहिँ यो हाम्रो केक पनि 25 मिनट जति बेक भइसकेको छ। म यसमा एउटा टुथपिक छिराएर हेर्दैछु। टुथपिकमा केक नलागिकन क्लिन आयो भनेपछि यो केक पाकिसकेको छ। अब म ग्यासको फ्लेम अफ गरेर यसलाई यत्तिकै सेलाउन राख्छु। अब चाहिँ केक पनि सेलाइसकेको छ। अब यो भाँडाको माथिबाट म यसरी प्लेट राखेर केकलाई राख्दैछु। तलको पेपरले गर्दा केक एकदमै सजिलोसँग निस्केको छ। सेलाएपछि यो आफै यसरी निस्कन्छ र केक एकदमै स्पोन्जी बनेको छ। अब यो केकलाई चाहिँ हामीले यत्तिकै पनि काटेर खान सक्छौँ, तर मैले अघि बनाएको चक्लेट लिक्विड राखेर म यसलाई सजाउँदैछु। र साथमा मैले यहाँ केही चक्लेटहरूलाई पनि सजाउनका लागि लिएकी छु। हजुरहरूले यसको ठाउँमा जुनसुकै चक्लेट अथवा जेम्सहरूलाई पनि लिएर केकलाई सजाउन सक्नुहुनेछ। र साथमा मैले यहाँ अलिकति बटरलाई यसरी 1-1.5 मिनटसम्म चम्चाले राम्रोसँग फिटेकी छु। र अब यसमा मैले 2-3 चम्चा अघि पिसेको पाउडर सुगरलाई राखेकी छु। र राम्रोसँग फिट्दै गएपछि यो एउटा सेतो क्रिम बन्छ। यसलाई पनि म 10 मिनट जति अब फ्रिजमा राख्छु। र यसलाई 10 मिनट जति फ्रिजमा राखिसकेपछि हामीले यसलाई केकमा सजाउनका लागि यो कोनमा राख्न सक्छौँ। अब यो केकलाई मैले एउटा थाललाई घोप्टाएर त्यसको माथि यसरी राखेकी छु। अब यसको माथिबाट म अलिअलि गर्दै अघि बनाएको चक्लेट लिक्विडलाई यसरी बिस्तारै राख्दै जान्छु। एकैचोटि नराखिकन यसलाई हामीले बिस्तारै बिस्तारै राख्नुपर्ने हुन्छ। र यसको साइडमा पनि हामीले एउटा चम्चाले सबैतिर लाग्ने गरी यसरी फिजाउनुपर्छ। यसरी हामीले प्लेटलाई घुमाउँदै सबैतिर लगाउन सक्छौँ। अब यसलाई एकैछिन 10 मिनट जति म फ्रिजमा राख्दैछु। अब 10 मिनटपछि यसलाई मैले फ्रिजबाट बाहिर निकालिसकेकी छु। चक्लेट एकदम राम्रोसँग सेट भइसकेको छ। अब अघि बनाएको क्रिमले म यसरी छेउछेउमा बुट्टा राख्दैछु। अब यसरी तयार भएको चक्लेटलाई हजुरहरूले यसरी नै सजाउनु पर्छ भन्ने चाहिँ छैन। हजुरहरूले केकमा चक्लेटको ठाउँमा व्हाइट क्रिम पनि दल्न सक्नुहुनेछ र त्यसको माथिबाट हजुरहरूले कुनै पनि चक्लेटले यसरी सजाउन सक्नुहुनेछ। म मैले चाहिँ यसको बिचमा अलिकति काटेको चुपाचुपको टुक्रालाई राखिदिएकी छु। साथमा किटक्याट र ललिपपलाई पनि मैले यहाँ राखिदिएकी छु। अब यसलाई म हजुरहरूलाई काटेर पनि देखाउँदैछु। हेर्न सक्नुहुनेछ केक भित्रैसम्म एकदमै स्पोन्जी बनेको छ र खाँदा पनि यसको स्वाद एकदमै मिठो छ। अब यसरी नै हजुरहरूले पनि घरमा केक बनाएर यो लकडाउनमा बर्थडेमा होस् अथवा नजिकै आइरहेको मातातीर्थ औँसीमा आमाको मुख हेर्नको लागि होस्, घरैमा केक तयार गर्न सक्नुहुनेछ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।